जुम गरेर देखाउँदैछु।
दर्शकवृन्द,
दर्शक पनि यति बेला उहाँलाई बाहिर निकाल्दै हुनुहुन्छ। यति बेला हामीले पल शाहलाई देख्न सक्छौँ।
पल कारागार
उहाँलाई बाहिर निकाल्दै हुनुहुन्छ। हामी कारागारभित्रको दृश्य चाहिँ तपाईँलाई देखाउँदैछौँ। यहाँ धेरै भिड लागेको छ
एकदमै फुलमालाले र अबिरले उहाँलाई सजाइएको छ।
दर्शकहरूको। उहाँलाई चाहिँ फुलमाला अबिरले स्वागत गरेर चाहिँ उहाँलाई बाहिर निकाल्दै हुनुहुन्छ।
उहाँ प्रशंसा गर्दै यति बेला बाहिर
दर्शकबिन, हामीले क्यामेरामा कैद गरिरहेका छौँ, तपाईँ पक्कै पनि देख्न सक्नुहुनेछ।
उहाँको पक्षमा नाराबाजी गरिरहनु भएको छ, देखिरहेका छौँ।
यो दृश्यलाई
पल शाह झन्डै एक वर्षपछि, ठ्याक्कै एक वर्षपछि आज कारागार मुक्त हुनुभएको छ र त्यहाँ उहाँलाई सम्मान गर्ने कार्यक्रम यति बेला भइरहेको छ।
सबैलाई नमस्कार गर्दै हात जोड्दै उहाँ बाहिर निस्किनु भएको छ।
यति बेला बाहिरपट्टि तपाईँले देखिरहनु भएको छ थुप्रै मिडियाकर्मी साथीहरू, त्यस्तै विभिन्न शुभचिन्तक, उहाँका समर्थकहरू हुनुहुन्छ भने उहाँलाई त्यहाँ विदाईको कार्यक्रम यति बेला भइरहेको छ।
यति बेला उहाँले हाई गर्दै सबैलाई नमस्कार गर्दै चाहिँ उहाँ चाहिँ निस्किनु भएको छ। यति बेला उहाँलाई सम्मानका साथ विदाई कार्यक्रम चाहिँ गरिरहनु भएको छ।
विदाईको कार्यक्रम प्रहरीले गेटको अगाडि एउटा सेतो व्यवस्था गरेर आम दर्शकहरूलाई चाहिँ अभिवादन गर्ने, धन्यवाद दिने लगायतका कार्यक्रमहरू यति बेला भइरहेको छ र त्यहीँबाट उहाँले अभिवादन गर्नुहुनेछ।
हामीले यहाँ क्यामेरामा चाहिँ देख्न सक्छौँ, हामीले क्यामेरामा कैद गरेका छौँ। उहाँलाई माला लगाएर चाहिँ सम्मान गरिएको छ। यहाँ सबै व्यक्तिहरू चाहिँ
र त्यो पछाडिको सेतो गाडी तपाईँले देखिरहनु भएको छ, त्यही गाडीमा उहाँ भित्रैबाट जाने भन्ने कार्यक्रम यति बेला तय भएको छ। हामीले देखिरहेका छौँ पल शाह बाहिर आएर मिडिया कर्मी साथीहरू, आम शुभेच्छुकहरूलाई हात हल्लाएर अभिवादन गर्दै हुनुहुन्छ र एकदमै भिड भएको कारणले गर्दा बाहिर नआएरै उहाँ उक्त सेतो कलरको गाडीमा चढेर जाने भन्ने कुरा यति बेला उठान भएको छ। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ र उहाँले यति बेला धन्यवाद ज्ञापन गरिरहनु भएको छ। थुप्रै मिडियाकर्मी साथीहरू, त्यस्तै आम शुभेच्छुकहरू, आम उहाँका फ्यानहरू यति बेला बाहिर आएर कतिपय मानिसहरू यहाँ ठुलो भिड जमाइरहेको छ पल शाहलाई हेर्नको लागि, पल शाहका शब्दहरू सुन्नको लागि प्रहरीले गेटको
दर्शकबिन हामी देख्न सक्छौँ यति बेला राम्रोसँग देखिन सकेको छैन। सायद हामी यहाँलाई चाहिँ देखाउने कोसिस गरिरहेका छौँ। पल शाहको छोड्दै गरेको दृश्य हामीले देखाउने तर्खरमा रहेका छौँ। तर
बहिनी पनि यहाँ उपस्थित
जिल्लाबाट चाहिँ आज छुट्दै हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ देखाउने कोसिस गरिरहेका छौँ।
हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले जिल्ला कारागार तनहुँबाट उच्च अदालत पोखरा तनहुँबाट
उहाँले केही भन्दै हुनुहुन्छ, सबैलाई नमस्कार भन्दै हुनुहुन्छ, उहाँले हात जोड्दै हुनुहुन्छ, हाई गर्दै हुनुहुन्छ।
नवलपुर जिल्ला अदालतले फैसलालाई बदर गर्दै उनलाई पूर्ण रूपमा सफाइ दिएपछि आज पल शाह गुनामुक्त भएका छन्।
दर्शकबिन, यति बेला आज तनहुँ जिल्ला अदालतबाट चाहिँ उहाँ चाहिँ निस्किँदै हुनुभएको कुरा चाहिँ म यहाँहरूमा जानकारी गराउँदै म यहाँको दृश्य चाहिँ देखाउन गइरहेको छु।
र तनहुँ जिल्ला अदालतले त उनलाई योभन्दा अघि नै पूर्ण सफाइ दिएको थियो, तर नवलपुर जिल्ला अदालतले उनलाई सफाइ दिए पनि, बलात्कार सम्बन्धी मुद्दामा सफाइ दिए पनि उनलाई चाहिँ 2.5 वर्ष बाल यौन दुराचारको मुद्दामा दोषी ठहर गरेको थियो र त्यही फैसला विरुद्ध उनी उच्च अदालत पोखरा गएका थिए र पोखरा उच्च अदालतले फागुन 14 गतेका दिन पल शाहलाई पूर्ण सफाइ दिएको छ र बलात्कार सम्बन्धी जुन अभियोग थियो त्यो अभियोग दाबी प्रमाण नपुग्ने भन्दै पल शाहलाई सफाइ दिएको छ। र यति बेला उनी गाडी चढ्ने तयारी गरिरहेका छन् र गाडी चढेरै उनी अभिवादन गर्दै यहाँबाट बिदा हुनेछन्। उनको एक वर्ष यहाँ बितेको छ। एक वर्षको अवधिमा उनलाई भेट्नको लागि चलचित्रका विभिन्न क्षेत्रका व्यक्तिहरू भेट्न आएका थिए र आज उनको यो कारागार बसाई आजबाट समाप्त भएको छ र उनलाई लिनको लागि उनको फ्यामिलीबाट उनको बहिनी, उनका आफन्तहरू पनि हामी देख्न सक्छौँ। यो भिड तपाईँले कुनै एउटा कुनै राजनीतिक दलको कार्यक्रममा भन्दा पनि एकदम ठुलो भिड छ। प्रहरीलाई पनि एकदमै हनम्यानो भइरहेको छ। यहाँ यो भिडलाई शान्त पार्नको लागि, भिडलाई अलिकति व्यवस्थित बनाउन खोजिरहेको छ प्रहरीले, तर त्यो सम्भव देखिँदैन किनभने यहाँ धेरैजना मिडियाकर्मी साथीहरू हुनुहुन्छ, धेरैजना समर्थकहरू हुनुहुन्छ र आज बाहिर यसरी त्यो गेट खोलेर हिँडेर जाने भन्ने कुरा पनि योभन्दा अगाडि आएको थियो, तर त्यो सम्भव छैन किनभने यहाँ अदालती भिड भएको हुनाले सम्भव नभएको कारागार सुरक्षालाई
दर्शकबिन, यति बेला हामीले देख्न सक्छौँ यहाँ पल शाह बाहिरै निस्किने तर्खरमा हुनुहुन्छ। गेटभन्दा बाहिर निस्केर तर्खरमा रहेको हामीले देख्न सक्छौँ। यति बेला चाहिँ प्रहरीले चाहिँ भिडलाई हटाएर भिड शान्त गराउने चाहिँ कोसिस गरेको देख्न सकिन्छ।
आएर उनीलाई विदाई गर्ने भिड यहाँ भइरहेको छ।
यति बेला पल शाह हाय पल शाह हाय भन्ने चाहिँ नारा जुलुस चाहिँ चलिरहेको छ।
पुष्पवृष्टि पनि गरिरहनु भएको छ, फुलले स्वागत गरिएको छ, त्यस्तै विभिन्न समर्थकहरूको भिड तपाईँले देख्न सक्नुहुन्छ।
दर्शकमा उहाँ चाहिँ गेट सम्भवतः गेट बाहिर निस्किने चाहनामा हुनुहुन्छ।
पल शाहको पक्षमा पल शाह जिन्दाबाद भन्दै नारा
पक्कै पनि यतातिरबाट पनि पल शाह हाय भन्दै चाहिँ पल शाहको चाहिँ हाय हाय जुलुस चलिरहेको छ। यति बेला उहाँ बाहिर निस्किन लाग्नु भएको छ।
देखेका छौँ र आज एक वर्षपछि उनी कारागार मुक्त भएका छन् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै व्यक्तिहरू प्रहरीले पनि यहाँ भिडलाई शान्त पार्न खोजिरहेको छ।
यति बेला देख्न सक्छौँ यहाँ भिड छ। यति बेला मिडियाकर्मी साथीहरू नै धकाला धकाल भइरहेको छ। यति बेला
सम्म पुग्ने भन्ने कार्यक्रम तय भएको छ। र यहाँ फुलमाला लिएर आएका प्रत्येक समर्थकहरू हुनुहुन्छ, सबैले फुलमाला दिन पाउनु भएको छैन, सबैले फुलमाला र अबिरले स्वागत गर्नुभएको छ। तर प्रत्येक व्यक्तिहरूलाई भेटेर धन्यवाद दिन अथवा हात मिलाउन सम्भव छैन। उनको सुरक्षाको दृष्टिले गर्दा पनि त्यो सम्भव छैन। तर सम्भवतः आम दर्शकहरूको चाहना, आम अडियन्स अथवा उनका समर्थकहरूको चाहना चाहिँ बाहिर आएर समर्थकहरूलाई धन्यवाद दिने र थोरै भए पनि छुन पाऊँ भन्ने आम दर्शकहरूको इच्छा छ। र यहाँ नारा जुलुस देख्न पाइरहेको छ। कोही नेताको घरमा पनि एउटा ठुलो भिड जम्मा भएको छ। एउटा सामान्य
यति बेला तनहुँ जिल्लाका दिदीबहिनीहरूले चाहिँ यहाँ पल शाह हाई भनेर चाहिँ जुलुस लगाउँदै हुनुहुन्छ।
बाबा बाबा
उहाँ गेटबाट बाहिर निस्केर सबैलाई चाहिँ हाई भनेर चाहिँ सबैलाई नमस्कार गरेर चाहिँ निस्किने तर्खरमा हुनुहुन्छ दर्शक।
गेट लाग्यो उनको यो हेरिरहेका र पल शाह बाहिर यति बेला बाहिर गेटबाटै बाहिर निस्किएका छन्।
यति बेला गेटबाट बाहिर निस्किने तर्खरमा हुनुहुन्छ, तर यहाँ चाहिँ एकदमै भिड भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ बाहिर निकाल्न सकिरहेको छैन दर्शकबिन।
गेटबाटै बाहिर निस्किएका छन्।
हामीले देख्न सक्छौँ यति धेरै भिड छ।
गेटबाटै बाहिर निस्किने तयारी उनी समर्थकको यो घेरा पछि उनी यति बेला पल शाहलाई देख्न
मिडियाकर्मी साथीहरू, अन्य यहाँका तनहुँ जिल्लावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ हेर्न आउनुभएको छ र यो भिडले गर्दाखेरि चाहिँ उहाँलाई भेट्न निकै
फुलमालाले सजिएका पल शाह अब बाहिर निस्किने तर्खरमा हुनुहुन्छ।
निकै गाह्रो भएको छ। यति बेला उहाँ गेटबाट बाहिर निस्किनु भएको छ दर्शकबिन। तपाईँले देख्न सक्नुहुनेछ पल शाह तनहुँ जिल्ला कारागारबाट चाहिँ गेटबाट बाहिर निस्किनु भएको छ।
पल शाह
उहाँले सफाइ पाउनु भएको छ दर्शकबिन।
तनहुँ कारागारमा पुगेका
उहाँलाई हामीले देख्न सक्छौँ त्यहाँ यति धेरै भिड छ।
एक दिनको दिन उनी
मिडियाकर्मी साथी लगायत अन्य थुप्रै
र पल शाहको भएर र उनी बाहिर गेट बाहिरै आएका छन्।
दर्शकहरूको यहाँ चाहिँ भिड रहेको छ। उहाँलाई देख्न पनि गाह्रो परिरहेको छ। उहाँलाई बाहिरबाट निस्केर जान सक्ने सम्भावना नभएपछि फेरि पुनः भित्र जानुभएको छ दर्शकबिन। यति बेला सञ्चारकर्मी साथीहरू चाहिँ भित्र जाने तर्खरमा हुनुहुन्छ।
बाहिर भिड थियो, भित्र आइसकेका पल शाह पुनः फर्किने तयारी, बाई बाई गरिरहेका
पक्कै पनि उहाँलाई चाहिँ यहाँबाट भिडको कारणले चाहिँ यहाँनिर जान नसक्ने सम्भावना भइसकेपछि उहाँ फेरि पुनः गाडीमै बसेर जाने तर्खरमा हुनुहुन्छ दर्शकबिन।
र अब उनी यो गाडीमा चढेर यति बेला उनी बिदाई हुने तयारीमा रहेका छन्।
हामीले देख्न सक्छौँ यति बेला भित्र नै सेल्फी लिने कार्यक्रम भइरहेको छ। यति बेला उहाँलाई सम्मान गर्दै केही पत्रकार साथीहरू पनि भित्र गएर खिचिरहनु भएको छ। तर यो भिडियो हेरिरहनु हुने चाहिँ दर्शकहरूलाई र प्रहरीहरूलाई पनि के प्रश्न गर्न चाहन्छु भने यहाँ जिल्लाभन्दा बाहिरबाट आउनुभएका केही पत्रकार साथीहरू, सीमित पत्रकार साथीहरू मात्रै यहाँ भित्र गएर उहाँको चाहिँ बाइट लिन पाउने, उहाँसँग प्रश्न गर्न पाउने, उहाँलाई सोध्न पाउने, तर अन्य पत्रकार साथीहरू, जिल्लाका पत्रकार साथीहरू, अन्य पत्रकार साथीहरू चाहिँ बाहिरै बस्नुपर्ने कारण चाहिँ के हो? मिडियाकर्मी सबैले चाहिँ समान रूपले चाहिँ प्रश्न सोध्न पाउनुपर्छ। कुनै व्यक्तिलाई चाहिँ भित्र राखेर प्रश्न सोध्न दिने, भेट्न पाउने र कसैलाई चाहिँ बाहिर राख्ने काम चाहिँ यो जिल्ला कारागारबाट भइरहेको छ। तनहुँ जिल्ला प्रहरीले चाहिँ यो चाहिँ पक्कै पनि गर्न नहुने काम थियो। यो विषयमा चाहिँ अलिकति चाहिँ प्रहरीहरूले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्ने हो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। यति बेला उहाँ गाडीमा बसिसक्नु भएको छ दर्शकबिन। अब उहाँ निस्किँदै हुनुहुन्छ। हेलो, हजुर, म बिजी छु, एकछिन कल गर्छु, म एकैछिन कल गर्छु।